नमस्ते तपाईहरू सबैलाई। आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। म तपाईहरूकै साथी डाक्टर भूपेन्द्र शाह, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा इन्टरनल मेडिसिन विभागमा सहायक प्राध्यापकको रूपमा कार्यरत छु। विगत लामो समयदेखि हामीहरूले यस युट्युब च्यानल डाक्टर साथीमा विभिन्न रोगहरूको छलफल गर्दै आइरहेको कुरा त हजुरहरू सबैलाई अवगतै छ। यसै क्रममा आज हामीहरूले एकजना साह्रै राम्रो डाक्टर, डाक्टर धन केसर खड्का, जो department of dermatology and venereology BP Koirala स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एसोसिएट प्रोफेसरको रूपमा कार्यरत हुनुहुन्छ र जसबाट चाहिँ यो हेयर ट्रान्सप्लान्ट पनि यो यहाँ बीपीकेएचएसमा सुरु गर्नुभएको छ। उहाँलाई आज हामीले कपाल झर्ने सम्बन्धी समस्या के हो र कपाल ट्रान्सप्लान्ट कसरी गरिन्छ भनेर छलफल गर्न आँटेका छौँ। भिडियो हेरेर साथ दिनुहुन्छ होला। भिडियोलाई अगाडि बढाउनुभन्दा च्यानललाई सब्सक्राइब गर्न भने पक्कै पनि नभुल्नुहोला है त। डाक्टर साहब, यो कपाल झर्ने समस्या भनेको के हो
सामान्यतया हामी मानिसहरूमा दैनिक करिब करिब 100देखि 110 वटासम्म कपाल नियमित झर्ने नै हुन्छ। अनि त्यो नियमित झरेको कपाललाई चाहिँ हाम्रो शरीरले फेरि कपाल उमालेर त्यसलाई पूर्ण गराउँछ। तर यदि दैनिक रूपमा 100 वा 100 भन्दा बढी कपाल झरेको खण्डमा चाहिँ त्यो पूर्ति हुन नसक्ने हुनाले बिस्तारै कपाल पातलो हुँदै अथवा जाने भएकोले त्यसैलाई कपाल झर्ने समस्या भनिन्छ।
अनि यसको प्रकारहरू के के हुन्छ डाक्टर साहब?
विशेष गरी कपाल दुई तरिकाले झर्छ। एउटा चाहिँ उम्रिने किसिमले अथवा नन सिकाट्रिसियल भन्छ, जसको चाहिँ जरा मरेको हुँदैन र उपचारपछि पूर्ण कपाल आउने समस्या हुन्छ। र अर्को समस्या चाहिँ सिकाट्रिसियल एलोपेसिया अथवा जरा मरेको कपाल झराइ, जसको चाहिँ पछि आउने सम्भावना एकदम न्यून रहन्छ अथवा पलाउँदा पनि नपलाउने हुन्छ।
यो कपाल झर्ने समस्याको कारण चाहिँ के के हो त डाक्टर साहब?
विशेष गरी अघि मैले छुट्याएँ जुन दुई किसिमको कपाल झराइ, जसमा चाहिँ एउटा चाहिँ जरा नमरेको र कपाल पलाउने, यसमा चाहिँ विभिन्न रोगहरू पर्दछन्, जस्तै एन्ड्रोजेनेटिक एलोपेसिया जो चाहिँ हर्मोनको कारणले हुन्छ, टेलोजन इफ्लुभियम जो पनि बिस्तारै कपालमा विभिन्न भिटामिनहरूको कमीले हुने, अथवा एलोपेसिया एरिएटा भन्छ जुन चाहिँ अटो इम्युन अथवा रोग प्रतिरोधक क्षमताको कारणले गर्दा हुने हुन्। यी सामान्य प्रकारका कपाल झराइ हुन् जुन चाहिँ फेरि कपाल पलाउने समस्या हुन्छ। र दोस्रो कुरो सिकाट्रिसियल एलोपेसिया अथवा जरा मरेको हुन्छ। यसमा यी चाहिँ विभिन्न रोगको कारणले गर्दाखेरि कपालको जरा नै मर्ने भएकोले त्यहाँ चाहिँ कपाल पलाउँदैन, जस्तै एसएलई अथवा डिएलई, लाइकन प्लानस आदि इत्यादि विभिन्न रोग हुन्छन् जुन चाहिँ अटो रोग प्रतिरोधक क्षमताको गडबडीको कारणले गर्दा हुने यी समस्याहरूमा, अथवा फोलिकुलाइटिस भन्छ जुन चाहिँ कपालको इन्फेक्सन साह्रो भएकोले गर्दा पनि जरा मर्ने भएकोले यी कारणमा चाहिँ कपाल नपलाउने समस्याका कारणहरू हुन्।
अनि कपाल झर्ने बिरामी आउनुभयो भने के के जाँच गर्नुपर्छ डाक्टर साहब?
जाँचको लागि विशेष गरी मैले अघि जुन कारणहरू विभिन्न कारणहरू भने, जस्तै कपालको जरा नमरेको कुरो जुन का कारणहरू र कपालको जरा मर्ने रोगका कारणहरू, यी कारणहरू पत्ता लगाउनको लागि विभिन्न किसिमको रगतको जाँच, भिटामिनको जाँच, हर्मोनको जाँच र आदि इत्यादि विभिन्न किसिमको जाँचहरू गरेर ती कारणहरूको पत्ता लगाउनको लागि चाहिँ विभिन्न जाँचहरू गर्नु जरुरी हुन्छ।
अनि यसको उपचार कसरी गर्नुपर्छ त डाक्टर साहब?
अब यो यसमा पनि अघि मैले जाँच जुन कारणको लागि गरिन्छ भने जस्तै यी विभिन्न कारणको लागि विभिन्न किसिमको उपचारहरू छन्। जस्तै एन्ड्रोजेनेटिक एलोपेसिया जुन चाहिँ सामान्यतया यो टिनेजरदेखि वयस्क उमेरसम्ममा हुनेछ, त्यसको लागि चाहिँ अहिले धेरै समस्या त्यो छ। त्यसको लागि चाहिँ गरिने भनेको चाहिँ दुई किसिमको छ। त्यसमा पनि फेरि एउटा चाहिँ अस्थायी र एउटा चाहिँ स्थायी उपचार। जस्तै लगाउने विभिन्न किसिमको लगाउने औषधिहरू हुन्छ, स्टेरोइड, मिनोक्सिडिल भन्छ, यो लगाउने औषधिहरू भयो एक। दोस्रो कुरो अहिले हालसालै यो प्रचलित भएको पिआरपी भन्छ, प्लाटलेट रिच प्लाज्मा, जुन चाहिँ शरीरको रगतबाट प्लाटलेट रिच बनाइन्छ र त्यो कपाल झरेको ठाउँमा लगाइन्छ, विशेष गरी एन्ड्रोजेनेटिक एलोपेसियामा। दुई र तेस्रो चाहिँ यसको स्थायी उपचार चाहिँ कपाल प्रत्यारोपण नै हो, यो एन्ड्रोजेनेटिक एलोपेसियाको लागि हो। र अरू बाँकी जुन सिकाट्रिसियल एलोपेसिया भने त्यसका विभिन्न कारणहरू छन्, त्यसको लागि चाहिँ ती विभिन्न कारणहरूको उपचार गर्नुपर्ने हुन्छ।
डाक्टर साहबले अघि यो कपाल झर्नेको लागि कपाल प्रत्यारोपण गर्नुपर्छ भन्नुभयो। यो कपाल प्रत्यारोपण भनेको चाहिँ के हो डाक्टर साहब?
कपाल प्रत्यारोपण भनेको चाहिँ जुन अरू अर्ग्यानहरू ट्रान्सप्लान्ट अथवा प्रत्यारोपण गरे जस्तै हो, तर यसमा चाहिँ के हुन्छ भने शरीरकै एक भागको कपाल अर्को भागमा लगेर रोपिनुलाई नै कपाल प्रत्यारोपण भनिन्छ र साधारणतया कपाल प्रत्यारोपण हाम्रो यो अगाडिको भागमा गरिन्छ, जसको लागि चाहिँ पछाडिको अथवा यो साइड छेउछेउको भागको कपाल ल्याएर यहाँ अगाडि रोपिने प्रक्रियालाई नै कपाल प्रत्यारोपण भनिन्छ।
अनि यो कपाल प्रत्यारोपण चाहिँ नेपालको कुन कुन ठाउँमा यसको सुविधा उपलब्ध छ डाक्टर साहब?
मैले भन्नुपर्दा अहिले हामीले नै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि कपाल प्रत्यारोपण सुरु गरेका छौँ। यसको साथसाथै इटहरीमा पनि सुविधा उपलब्ध छ र काठमाडौँमा त यो सुविधा अलिक अगाडिदेखि नै थियो, अरू अन्य भागमा चाहिँ भएको मलाई त्यति जानकारी छैन।
अनि कपाल प्रत्यारोपण गर्न खर्च चाहिँ कति लाग्छ डाक्टर साहब?
अब खर्च यो अलिकति महँगो उपचार विधि नै हो। अनि तर यसको कति कपाल रोपिन्छ भने चाहिँ फोलिकलको हिसाबले हुन्छ। जस्तै कति कपाल झरेको छ त्यो अनुसार कति फोलिकल लाग्ने हो, त्यो अनुसार प्रत्येक फोलिकल बराबर पैसाको निर्धारण गरिन्छ। तर यो ठाउँ अनुसार फरक हुन्छ। तर सामान्यतया मेरो अहिले जानकारी आएअनुसार 30 रुपियाँदेखि लिएर 60-70 रुपियाँसम्म प्रति फोलिकल कपाल प्रत्यारोपण भइरहेको भन्ने जानकारी छ मलाई।
अनि एउटा व्यक्तिलाई सरदर कति जति लाग्छ होला अन्दाजी?
जुन एन्ड्रोजेनेटिक एलोपेसिया भनिन्छ त्यो चाहिँ यो फ्रन्टोपेराइटल एरिया भन्छ, अगाडिदेखि पछाडिसम्म झर्ने भएकोले त्यसको ग्रेड अनुसार अब कति छ भने सामान्यतया लाग्ने भनेको 2500देखि लिएर 4500 र धेरै भएको ठाउँमा 6000सम्म 8000सम्म पनि प्रत्यारोपण गर्न सकिन्छ।
ए, अनि बजारमा लाख 2 लाखसम्म पनि लाग्छ भन्ने सुनेको थिएँ, त्यो के चाहिँ हो डाक्टर साहब?
होइन, त्यो सही नै हो। जस्तै मैले अहिले तपाईँलाई भने प्रत्येक फोलिकल बराबर पैसा लाग्ने हो होइन। जस्तै अब मिनिममले कस्टको हिसाब गर्ने भने जस्तै तपाईँले 30 रुपियाँ प्रति फोलिकल राखेर 4000 लाग्यो भने तपाईँलाई 1,20,000 भइहाल्यो होइन। अलिकति महँगो खालको सेन्टरमा छ भने अब त्यो अनुसार गर्दा त्यस लाख 2 लाख रुपियाँ स्वाभाविक मूल्य हो त्यो।
अनि एकचोटि यो कपाल प्रत्यारोपण गरेपछि फेरि यो झर्छ कि झर्दैन त डाक्टर साहब?
होइन, यो चाहिँ मैले अघि तपाईँलाई सुरुमा भने जुन स्थायी उपचार विधि हो, यो एकपल्ट प्रत्यारोपण गरिसकेपछि जुन हामीले यो पछाडिको भागको कपाल ल्याएर अगाडि रोपिन्छ, यो चाहिँ एकपल्ट गरिसकेपछि यो फेरि झर्ने भन्ने हुँदैन। जबसम्म पछाडिको कपाल हाम्रो रहन्छ, जस्तै तपाईँले याद पनि गर्नुभएको होला, कपाल झरेको मान्छेहरूको सबै कपाल झरे पनि यो पछाडिको भाग र यो साइडको भागको कपाल रहिराख्नेले गर्दाखेरि त्यो प्रायः त्यो चाहिँ पर्मानेन्ट रूपमा रहिरहेको छ। जबसम्म पछाडिको कपाल झरेर पूर्ण हुँदैन त्यस्तो नहुन्जेलसम्म चाहिँ यो चाहिँ एकदम पर्मानेन्ट उपचार विधि हो।
हस् डाक्टर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीले डर्माटोलोजिस्ट डाक्टर धनकेशर खड्काज्यूद्वारा कपाल सम्बन्धी समस्याको बारे जानकारी लियौँ। कपाल सामान्य व्यक्तिको कपाल 100देखि 150सम्म कपाल झर्नु सामान्य रहेछ, त्योभन्दा बढी झरेमा कपाल झर्ने समस्या भनिँदो रहेछ। यो दुई खालको हुँदो रहेछ, एउटा जरा मर्ने खालको, एउटा जरा नमर्ने खालको। र जरा मर्ने खालको र जरा नमर्ने खालका कारणहरू विभिन्न हुँदो रहेछन्। यो जथाभावी उपचार गर्नुभन्दा यसको जाँच गरेर नै उपचार गरेको राम्रो हो। र उपचारमा पनि यसको अस्थायी उपचारहरूमा सामान्य मिनोक्सिडिल भन्ने स्प्रे लगाउनेदेखि हुँदो रहेछ भने यसको थायी उपचारमा हेयर ट्रान्सप्लान्टहरू गर्न सकिँदो रहेछ भनेर जानकारी पायौँ। र साथसाथै हामीले यो हेयर ट्रान्सप्लान्ट भनेको चाहिँ हाम्रो शरीरको अन्य भागबाट चाहिँ कपाल ल्याएर झरेको भागमा हाल्ने भनेर कुरा पनि बुझ्यौँ। हेयर ट्रान्सप्लान्ट गर्दा सरदर चाहिँ एउटा प्रत्येक फोलिकल बराबर 30 रुपियाँदेखि 50-60 रुपियाँसम्म लिन लाग्दो रहेछ भन्ने कुरा पनि भयो र सरदर खर्च लाख 1.5 लाखसम्म लाग्छ भन्ने पनि भयो। र यो सेवा चाहिँ हामीले यहाँ बिपिकेएसएसमा पनि सुरु भइसकेको भन्ने कुरा पनि जानकारी पायौँ र यस सेवाबाट केही व्यक्तिहरूले लाभान्वित भएको भन्ने कुरा पनि थाहा पायौँ। हस् त अन्त्यमा म डाक्टर धनकेशर खड्काज्यूलाई यस भिडियो बनाएर जुन एउटा नेपाली जनतामाझ कपाल झर्ने समस्याको बारे जुन ज्ञान दिनुभएकोमा उहाँलाई हार्दिक धन्यवाद दिँदै तपाईँको साथी डाक्टर भूपेन्द्र यस च्यानलबाट आजको लागि बिदा हुन चाहन्छु। हस् त नमस्ते।